दर्शकबिन, अहिले हामी मोरङको उर्लाबारी आइपुगेका छौँ। यहाँ एकजना किसानको गोरु कुटेको छ भनेछ। गोरु कुटेको अभियोगमा स्थानीय 30 वर्षीय प्रेम लिम्बूलाई प्रहरीले पक्राउ गरेको छ र नेपालकै पहिलो पटक होला सम्भवत गोरु कुटेको अभियोगमा प्रहरीले मुद्दा चलाएको छ। यहाँको शुभ नाम के पर्यो होला?
मेरो रमेश कार्की।
ए, तपाईँको गोरु कुटेको हो?
कुटिएको हो, गोरु कुटिएर गोरु थला पऱ्यो। थला परेर पनि 2 दिनसम्म भाइहरूलाई पर्खेँ आउनुहुन्छ सम्झाउनु, अनि आउनु भएन। उहाँहरू पोस्ट देखाउँदै गएपछि मैले बाध्यता भएर म ठाउँमा मेरो न्याय खोज्नका लागि म ठाउँमा गएको हो।
तपाईँको कुन गोरु कुटेको? यही हो?
दाहिने गोरु, यही गोरु कुटिएको।
यो कालो हो? ए, कसले कुटेको यो?
यो प्रेम सुब्बाले।
उहाँको घर नजिकै छ
नजिकै मासतिर, माथिल्लो घर तल्लो घर हो हाम्रो छिमेकी।
तपाईँको छिमेकी? तपाईँले के गोरु कुटेको देख्नुभयो?
गोरु कुटेको देखेपछि मात्रै देखेर उसलाई मैले बोलाएँ, ए भाइ ओइ ओइ भन्दै भन्दै गर्दा पनि ऊ कुदेर गएर खेतमा, उसकै खेतमा हाली लाउनु थाल्यो। एकछिन पछाडि मैले गाउँतिर हल्ला गर्न थालेँ। हल्ला गरेपछि ऊ नटेरिकन मलाई नै होइन भनेर जित्नको लागि उसले यसो गर्यो, यहाँ नहुने रहेछ भनेर म इलाका प्रहरी कार्यालयमा गएर गोरुको निवेदन हालेँ। जारी गरेपछि त्यस पछाडि उसलाई भोलि भरे पक्रिन आउँदाखेरि हामी आफै आउँछौँ भनेर घरको परिवारले भन्यो। भनेपछि उनीहरू पनि आफै गयो। म आफ्नो काम सकेँ, घरतिर आएँ।
ए, तपाईँले गोरु कुटेको देख्नुभयो?
गोरु कुटेको स्वयं देखेर मात्रै उसलाई अब के अरे यो कारबाही भएको हो।
तर हाम्रो प्रेमजीले त गोरु कुटेको छुइनँ भनेर भन्नुभएको छ नि।
उहाँले गोरु कुटेको यहाँ छैन भनेर यहाँ पनि भन्नुभएको हो। उहाँ गएर बसेपछि दुई फेरुवा हान्दाखेरि गोरुको खुट्टो भाँचिन्छ र सर भयो भनेपछि त्यही प्रमाणले उहाँलाई पक्रेर राखिसकेको छ।
गोरुको खुट्टा भाँचेको थियो त?
गोरुको खुट्टा भाँचिएको थियो या थिएन त्यो कुरो मलाई थाहा भएन। डक्टरले भन्दाखेरि डक्टरले भित्र असर छ गोरुलाई, राम्रो हुन पनि सक्छ नराम्रो हुन पनि सक्छ भनेर उपचार भइरहेछ।
कहाँ उपचार गर्नुभयो?
मैले यही उलारी भेटनेरीबाटै गराएको हो।
के गोरुको खुट्टा भाँचेको थियो कि तपाईँको के सर्केको थियो?
खोइ भाँचे सड्क्यो के होइन, गोरुले खुट्टै टेक्दैन थियो। अब त्यो कुरा हामी मूर्खले जान्न सकेनौँ, अब डक्टरलाई पनि थाहा छ।
गोरु कुटेको कहिले हो?
गोरु कुटेको हिजो एक हप्ता भयो।
अनि तपाईँले गोरु कुटिसकेपछि तपाईँको गोरुले जोत्न काम दिएन होला होइन कि दियो?
हजुर, दिएन, यत्रो दिन रह्यो। मेरो 24 गतेको रोपाइँ थियो, रोपाइँ अड्केर अहिले 4 गतेको दिन मात्रै रोपाइँ हुँदैछ।
अनि गोरु कुटेपछि तपाईँ केले रोप्दै हुनुहुन्छ अहिले?
अहिले ट्र्याक्टर लगाइरहेछु।
ट्र्याक्टरले जोत्दै हुनुहुन्छ?
हजुर हजुर,
त्योभन्दा अगाडि गोरुले नै जोत्नुहुन्थ्यो?
गोरु नै जोतिरहेको थियो।
ए, तपाईँहरू दुईमा उहाँले गोरु कुट्नुपर्ने कारण के? गोरुले के बदमासी गरेको थियो कि अथवा तपाईँको कुनै दुश्मनी थियो कि दुईजनाको?
खोइ मसँग त थिएन, पोहोर एकपल्ट झगडा भएको थियो, मुई इलाकामा गएर मिलेर हामी मिलापत्र भएर आएका थियौँ। उसले पनि मलाई नराम्रो भनेको थिएन त्यहाँदेखि, मैले पनि नराम्रो भनेको थिएन। एक्कासी उसले गोरुलाई कुट्यो, कुटेको देखेपछि मेरो मनले मानेन। सानोतिनो झगडा अथवा सानोतिनो बिगारमा त मैले उसलाई दोषी ठहराउँदै ठहराइनँ। अहिले लास्टमा गएर चाहिँ उसले ठुलै हान्ती गर्यो। मेरा लागि त यो 40-45 हजार ठुलो हो। त्यसले गर्दाखेरि कुटेको कुट्यो उसले, अनि आफूलाई चित्त बुझेन, कहाँ न्याय पाइन्छ भन्दै खोज्दै गएको।
तपाईँको गोरु कुट्दाखेरि 40-45 हजार खर्च भयो भन्नुभयो, कसरी हात दियो त?
गोरु होइन, गोरुको दाम चाहिँ
गोरुको दाम चाहिँ 40-45 हजार?
हजुर
ए, जस्तै गोरुले बदमासी गर्यो अथवा उहाँको बाली खाइदियो कि किन कुट्नुभयो?
उहाँको बारीमा बालीमा थिएन, सार्वजनिक ठाउँमा मैले बाँधेको थिएँ।
कहाँ बाँध्नु भएको थियो?
यही अगाडिको घरको उतापट्टि त्यो सिसौको फेदमा बाँधिरहेको
ए, गोरुले उहाँको चाहिँ बाली खाइदिएको थिएन।
थिएन।
अनि गोरु कुट्नुपर्ने कारण के त?
कारण के छ उसैलाई थाहा छ, मलाई थाहा छैन त्यो कुरा।
ए, भनिन्छ तपाईँहरू दुईजना बिच बोलचाल थिएन अरे, पहिले रिसिपी थियो हो?
बोलचाल थिएन। पहिले रेसी थिएँ, एकपल्ट उसैले दलाइ गरेर हत दल्छ मान्छे, त्यसले गर्दाखेरि दलाइ गरेर उसलाई मैले लगेर एकपल्ट गरेको थियो। तैँले उसले कुनै पनि काम नराम्रो काम गरेर तँलाई पिर मार्का भयो भनेदेखि सरासरी ठानैमा आउनु, उहाँ आएपछि के हुन्छ त्यहीँ हुन्छ, उसलाई मुख चलाउने गाली गर्ने मुख छाड्ने हुँदैन, नगर्नु भनेको थियो।
तपाईँले पनि प्रेमजीको घरमा गएर पहिले गाली गलौज गर्नु पऱ्यो नि हो?
खोइ आजसम्म चाहिँ मलाई चाहिँ थाहा छैन, उसैलाई थाहा होला, मलाई चाहिँ केही थाहा छैन।
अनि भनेपछि तपाईँले चाहिँ गाली गलौज गर्नु पऱ्यो, गाली गलौज गरेपछि तपाईँले प्रहरीकोमा उजुरी गर्नुभयो अरे, अनि विभिन्न किसिमको रिसिपी थियो भन्नुहुन्छ हो?
त्यस्तो केही थिएन, त्यस्तो केही थिएन। बाटोमा झिक्रा लडायो, झिक्रा लडाएपछि यहाँ नलडा भने एकपट्टि पैनीबाट हिँड्दै थिएँ, त्यहाँ बाटो छेको मेरो एरियाभरि हिँड्न दिन्न भनौँ।
त्यहाँबाट म यो सार्वजनिक ठाउँबाट म हिँड्दा हिँड्दै त्यहाँ ठाउँमा पनि धेरै खेप रोक्दाखेरि फ्याँक्दाखेरि उनीहरू उसको चाहिँ परिवारै सबै आयो मसँग झगडा गर्न। झगडा गर्न आइसकेपछि म ठाउँमा गएँ। ठाउँमा गएर उसलाई लगेर पक्राएर लगियो। म यहाँ मिल्दिनँ भने उहाँ मिलाएर पठाएको। आजदेखि उपरान्त म यो काम यसलाई कहिल्यै पनि गर्दिनँ छरछिमेकमा भनेर उसले
पहिले तपाईँहरूको केमा रेसिपी थियो?
रेसिपी केही थिएन।
अनि जस्तो थाना गएर मिलापत्र गर्नुभयो कुन केसमा?
ए त्यो चाहिँ यो बाटो छेकेको केसमा गरेको।
अनि तपाईँहरूको पहिलेदेखिकै नै यो रेसिपी त्यहाँ गएर औपचारिक रूपले मिलापत्र त गर्नुभयो, तर मनले तपाईँहरू मिल्न सक्नु भएको रहेनछ।
म मिलेको हो तर उसले मिलेन। ऊ जहिले पेल्ने हो, उसले कसरी पेल्न पाइन्छ त्यसरी पेल्ने हो।
जस्तो के केमा पेल्न खोज्नुहुन्थ्यो?
उसले घरमा ढुङ्गा हानेर गाईबस्तु बाँधेको ठाउँमा ढुङ्गा हान्ने, कुखुरा मार्ने, हाँस मार्ने, हर गर्ने, त्यहाँबाट मारेको।
के हाँस कुखुरा पनि मारेको?
तर त्यो सानो कुरामा म गइनँ।
अनि अहिले गोरुलाई के मार्ने नै नियत गरेको थियो?
अब मार्ने नियत त गरेको होला नि, अब खुट्टा टेक्दैन थियो गोरुले। अब अहिले सधैँ भयो।
अहिले त गोरु सधैँ छ, अब के हुन्छ?
अब औषधि गरिरहेको छ। औषधि गरेर अब यो गोरु त म जिम्मा बुझ्दिनँ, उहाँबाट के कस्तो खालको फैसला हुन्छ त्यो अनुसारले गोरु म उसैलाई जिम्मा लाउँछु।
जस्तो अहिले तपाईँले कुन केसमा मुद्दा दायर गर्नुभइरहेछ?
मैले यो पशु अङ्गभङ्ग गरेर कुटपिट गरेको केसमा उसलाई
अनि अहिले के यो गोरुको अङ्गभङ्ग त्यस्तो?
अहिले चाहिँ औषधि गरेपछि त्यस्तो देखिएको केही छैन, पछि देखिन सक्छ।
हजुर,
तर डाक्टरले भनेको छ कि यो तेरो गोरुले कति पनि औषधि गरे पनि तँलाई काम दिँदैन,
के भएको छ अरे औषधि?
यो भित्र फुटेको छ भन्थे।
के एक्सरेहरू केही गरेको छ?
एक्सरे छैन गरेको।
एक्सरे नगरी डक्टरले थाहा पाउँछ?
खोइ अब के गरौँ त्यो कुरो मलाई थाहा भएन।
त्यो त भन्न सकिन्न नि त होइन। एक्सरे गर्नु पऱ्यो, रिपोर्ट ल्याउनु पऱ्यो, देखाउनु पऱ्यो, अनि त्यहाँभित्र फुटेको चर्केको सबै कुरा थाहा हुन्छ नि।
हजुर हजुर,
डक्टर पनि उयो यसरी छामेको भरमा अहिले जस्तो अहिले यहाँनिर हामीहरू हेर्दा गोरुले हरेक हरकतहरू एउटा स्वस्थ पशुको जस्तो गरिराखेको छ।
छामेको घरमा गरेको गरिरहेछ अहिले।
मैले के भन्न के प्रसङ्ग जोड्न खोजेको भने जस्तो अन्य कुराहरू सबै पशु पनि तपाईँको पहिले जस्तो थियो पशुधन अहिले उस्तै भयो, दुरुस्तै भयो। अहिले हामीहरूले देख्दा दुरुस्तै देखिन्छ, तब भले दबाई गर्नु होला के गर्नु होला यो आफ्नो ठाउँमा छ होइन। अब के हुन्छ यहाँदेखि उता?
यहाँदेखि उता म गोरु जिम्मा लाउँछु।
त्यही त, अब गोरु जिम्मा लाउँछु भन्नुभयो, गोरु जिम्मा लाउनु पर्ने कारण?
अब उसलाई यो गोरुले मलाई काम दिँदैन, किनकि मलाई हिर्काएको भए म केही पनि भन्ने थिइनँ, तर पशु हिर्काइयो।
हजुर,
यो अबोला हो, अज्ञानको जिनिस हो।
अज्ञान हो। अनि अब तपाईँहरूले यो पशु अहिले स्वस्थ हुँदा तपाईँ जिम्मा लिन्न भन्नुभयो होइन?
हजुर हजुर
होइन, म हामीहरूले जस्ट पत्र एउटा तपाईँलाई क्वेसन सोधेको मात्रै, त्यहाँ कुरा बुझ्न खोज्नुपर्छ र यो वास्तविक कुरा हामीले जनमानसमा ल्याउनुपर्छ होइन।
हजुर
यो नेपालको पहिलो केस होला सायद, पशु सम्बन्धी ऐन लगाउँदै हुनुहुन्छ होइन।
हजुर।
अब स्वस्थ गोरु जिम्मा लिन्न भन्नुहुन्छ, यो तपाईँको व्यक्तिगत रेसिपी पनि त हुनसक्छ होइन?
व्यक्तिगत रेसिपी भन्दा पनि यसलाई परेको पिरको लागि मैले खप्न नसकेको पशु हो। पशुको पिर चाहिँ मलाई दुख्यो।
होइन, त्यो पशुको विरुद्ध तपाईँले पाउनुभयो, एउटा अबोध पशुलाई कुट्यो, त्यो सहन सक्नु भएन, तपाईँ आउनुभयो, बोलाउनु भयो, त्यो पनि भएन, तपाईँ जानुभयो, सम्बन्धित निकायमा जानुभयो, ठिक छ, त्यहाँ तपाईँले न्याय पाउनु होला। तर यो पशु अहिले काम दिँदैन भनेर तपाईँले नै ठोकुवा गरेर भन्दै हुनुहुन्छ नि त होइन?
अहिले ठोक्का गरेर भन्नुको मतलब चाहिँ मलाई डाक्टरले तैँले औषधि गरे पनि यसको जुन घुँडामा र यो माथि पातामा असर छ दुई फरुवाले गर्दाखेरि, त्यसले गर्दाखेरि त्यो जोडिन पनि सक्छ नजोडिन पनि सक्छ।
कुन डाक्टरले भन्नुभएको? डाक्टरको नाम
डाक्टरको नाम तपाईँको गङ्गा सुँगुरे,
के? उहाँको फर्म छ, औषधि पसल, क्लिनिक?
यो भेटनेरीकै डाक्टर हुनुहुन्छ।
तपाईँलाई एउटा कुरा म सोध्न मन लाग्यो, जस्तो हाम्रो मान्छेको त यो हातहरू फुटेको जोडिएको एउटा एक्सरे गर्नुपर्छ होइन।
हजुर,
अब पशु सम्बन्धी यी कुराहरू गर्दा डक्टरले अन्दाजको भरमा गर्नुहुन्छ या मैले भनेको ल्याब परीक्षणै नगरिकन उहाँले पनि त त्यो डिक्लेयर गर्न त सक्नु, भन्न त सक्नुहुन्न होला होइन?
अब होला, अब त्यो के कुरा हो मलाई चाहिँ म बुझ्न सक्दिनँ, किनकि अब मलाई
होइन र? होइन, जस्तो केही पनि कुरा भित्री अङ्गभङ्ग भएको छ छैन भन्ने कुरा त सामान्य तरिकाले हेर्दा नि एक्सरे गर्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ, त्यहाँ प्रोसेसहरू हुन्छ नि, ल्याबका प्रक्रियाहरू हुन्छन् नि होइन।
हुन्छ हुन्छ हुन्छ।
अहिले अब जो कोहीले हेर्दा पनि गोरु स्वस्थ छ,
अहिले स्वस्थ छ, अहिले 2 दिन भयो राम्ररी खुट्टा टेकेको घुँडा है।
अब मिल्ने कुरा भयो भने के गर्नुहुन्छ? अब मिल्ने सम्भावना छ छैन? अब
मिल्ने सम्भावना अब उनीहरूले आउनुपर्छ, जुन मेरा विपक्षी भाइहरू आउनु पर्यो, सोध्नु पर्यो, मसँग माफी माग्नु पर्यो।
हजुर,
मिल्न त छरछिमेको कुरा हो, मिल्छ एक दिन हुँदैन, तर उहाँहरूले जतिलाई हामी हाम्रो परिवार जतिसँग एटेक गर्नु पाउँछ उतिसँग उहाँहरूले के अरे माफी माग्नु पऱ्यो।
नमिली त हुँदैन नि त।
फेरिदेखि यस्तो
अनि अझै पनि तपाईँ परिवारलाई नै एट्याक गरेको, आक्रमण गरेको भनिराख्नु भयो हुँदाखेरि एउटा क्वेसन के सोध्न मन लाग्यो भने तपाईँहरूको यो शीतयुद्ध भनौँ झगडा कहिलेदेखि चाहिँ चलिराखेको हो?
हजुर हजुर, आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै हल्का चलिरहेको थियो, तर हल्का झगडामा त्यस्तै हो, घर झगडा जत्तिकै हो, छरछिमेकको झगडा। त्यसले गर्दाखेरि म झगडा गर्दिनँ, उहाँहरूसँग टेक गर्दिनँ भनेको थियो। उहाँले अब म राजा हुँ, मलाई कसैले छुँदैन, मलाई कसले के गर्न सक्छ र भन्दै थर्काउँदै हिँड्नुहुन्थ्यो। अब राजालाई यसपालि चाहिँ अब त्यस्तै अब नसहने अवस्था परेर उहाँलाई निकायमा लगियो।
अनि तपाईँले सर्वप्रथम गएर निकायलाई भेट्नुभयो, तपाईँले के के भनेर निवेदन दिनुभइरहेछ?
मैले त दिएको निवेदनै यही हो,
तपाईँको निवेदनमा के कुरा लेखिएको छ?
एउटा मेरो घरको हलको गोरु जोत्ता जोत्तैको गोरुलाई कुटेर अङ्ग अङ्ग पारेर गोरु बिरामी छ फरुवाले।
जस्तो केले कुट्नुभयो अरे? फरुवाले।
हजुर,
कहाँ कुन ठाउँमा हान्नुभयो?
यो पातामा यस्तो पातामा हानेको हो, अनि यहाँ घुँडामा हानेको रहेछ, यो घुँडा सुन्निएको थियो, यो बस्यो औषधिले, अनि यो पाता पुरै सुन्निएको थियो, अहिले बस्दै गयो।
अङ्ग। हजुर। हजुर। हजुर।
अहिले गोरुले सजिलो टेक्न थाल्यो। पहिला चाहिँ तपाईँको यसरी खुट्टा उचालेको उचालै गर्थ्यो, 4 दिन 5 दिनसम्म चाहिँ खुट्टा उचालेको उचालै गऱ्यो।
हजुर।
अनि त्यो औषधि जब इन्जेक्सन र औषधि खुवाउन थालेपछि गोरु अहिले ठिक ठाउँमै आउँदैछ, लगाइरहेछ।
अहिले इन्जेक्सन लगाइराख्नु भएको छ। ल हस्, यहाँले पनि न्याय पाउनु होला होइन?
हजुर,
तपाईँले सायद सम्बन्धित निकायमा दिइसक्नु भएको निवेदनमा कारवाही हुँदै होला। त्योभन्दा परतिर अब हामीले अरू कुराहरू खोल्न पनि मिल्दैन, बोल्न पनि मिल्दैन। र यहाँलाई यहाँको पशु स्वस्थ रहोस् र यहाँले न्याय पाउन सक्नुहोस्, हाम्रो शुभकामना।
धन्यवाद।
तपाईँलाई अरू केही भन्नु छ?
छैन, अब केही छैन।
ल हस् त है त।